कुरो सरले भनिसक्नु भएको छ। मलाई लागेर के होला भनेर मैले मात्रै जानकारीको लागि एउटा आफ्नो चाहिँ जिज्ञासा मात्रै खोजेको सर समक्ष। हामी यो थप सफलताको कुरा गरिरहेका छौँ। सफलता त सबै सफल भएकै छौँ। हामीले अहिले गरेको काम, अहिले प्राप्त गरेको प्रतिफल जे जति छ त्यसलाई इन्क्रिज गर्नको लागि भन्ने अर्थमा मैले बुझेको छु। र अहिले भइरहेको र अहिले हामीले लिइरहेको, प्राप्त गरिरहेको भन्दा पनि थप सफलता आर्जन गर्नका लागि चाहिँ मलाई कता कता टक्क छोयो, त्यसपछि मैले भन्न खोजेँ। मैले 3D भनेर बनाएको छु। तिनवटा डी ले चाहिँ हामीलाई थप सफलता प्राप्त हुन्छ कि भन्ने लाग्छ मलाई। कस्तो हो, सरहरूले पनि जज गर्नुहुन्छ होला। एउटा डिसिप्लिन, हाम्रो जीवनमा नभई नहुने कुरा भनेको डिसिप्लिन हो। हामीलाई समाजले हेर्ने, हाम्रो परिवारले हेर्ने र विश्वले हेर्ने सबैभन्दा नजिकको शब्द अथवा माध्यम भनेको डिसिप्लिन कतिको छ भन्ने आधारमा हेर्छ। एउटा कुरा यो, हामीले अहिले जे गरेका छौँ त्यसमा थोरै चेन्ज गर्न पनि पर्न सक्छ। जस्तै मेरोमा पनि कमजोरीहरू छन्, त्यसलाई मैले अलिक चेन्ज गर्नुपर्ने हुनसक्छ। त्यसपछि अर्को छ डिभोसन। हामी कतिको समर्पित छौँ भन्ने शब्दले हाम्रो सफलता इन्डिकेट गर्छ भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो समर्पण, हाम्रो त्याग, हाम्रो लगाव कति छ भन्ने कुरा सफलतासँग जोडिएको हुन्छ भन्ने लाग्छ। अर्को छ डिटर्मिनेसन। आज एउटा काम गर्यो, भएन, मानौ आज एउटा साथीकोमा गयो जोइन गर्न भनेर गयो, जोइन हुनु भएन। अब फेरि भरे आएर ठिक्क मैले त के गरेँ के गरेँ, जोइन हुनु भएन, गर्न सकिनँ भनेर फेरि हामीले ल त छोड्यो भनेदेखि हामी फेरि भोलि अर्कोमा जान सक्ने हैसियतमा हामी हुँदैनौँ। त्यसैले भोलि थप दुईजनासँग, पर्सि थप चारजनासँग जाने गरी हामी दृढ निश्चय डिटरमाइन गऱ्यो भनेदेखि चाहिँ हाम्रो थप योजनाहरू अगाडि बढ्छन् र हामी सफलताको लागि अगाडि बढ्छौँ होला भन्ने मलाई लाग्छ। यति भन्ने कुरा राखेँ। धन्यवाद।
धन्यवाद। मैले यहाँ किन दुईटा कुराले यो अभ्यास गरेको। नम्बर एक, तपाईँहरू ट्रेनर हो, मास्टर ट्रेनर। एक त यहाँको प्रेजेन्टेसनमा मैले अलिकति फिडब्याक दिन खोजेँ। दोस्रो कुरा, मैले मात्रै नबोलिकन यहाँलाई किन बोल्न लगाएँ त भन्दा एकतर्फी कम्युनिकेसन भनेको कम्युनिकेसन होइन, कम्युनिकेसन दुईतर्फी हुनु पर्यो। म बोलिरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ भन्यो भने सुन्ने क्षमता 25 मिनटभन्दा बढी कसैको पनि हुँदैन। तपाईँहरूले भोलि क्लास चलाउँदा 3 घन्टासम्म एकोहोरो बोल्नुभयो भने उसलाई अल्छी लाग्छ, हजुरको कुरा सुन्दैन। र तेस्रो कुरा, हामीसँगै नलेज छ, नलेज कहाँबाट ल्याउने भनेर खोज्नु पर्दैन, त्यो हामीसँगै छ।
त्यो हटाइदिन्छ त्यो माइक, अर्को माइक
अहिले तपाईँहरूले जति कुरा यहीँबाट निकाल्नु भएको पनि किताब खोल्न जानुभयो भने कुनै लाइब्रेरी खोल्न जानुभएन, आफैभित्र छ। आफैभित्र भएको कुरालाई कसरी सिँगारेर प्रस्तुत गर्ने त भन्ने कुरा चाहिँ त्यो पनि एउटा माध्यम हो। म यसमा अलिकति फिडब्याक दिन्छु र म मेरो विषयवस्तुमा जान चाहन्छु है। नम्बर एक, यसले के भन्यो?
त्यो हटाइदिन्थ्यो। अर्को माइक बन्द गरौँ न,
नम्बर एक,
हटाइदिन्छ हिरा छ त्यो हिजोदेखि त्यो बन्द गर्छ।
ओके, नम्बर एक, हजुर अहिले कुर्सीमा बसिरहनु भएको छ, आडेस नलगाइकन थोरै अगाडि बस्नुहोस् त, बस्नुभयो है, आडेस नलगाउनु होला है।
हेर यो चाहिँ
अब एकपटक